अन्यहासेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदाझैं तपाईहरुलाई इपिएक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको रिजल्ट आएर पनि अहिले पास हुनुभएको विद्यार्थीहरूको स्किल टेस्ट चाहिँ भदौको 18 गतेदेखि 25 गतेसम्म हुँदैछ भने आज चाहिँ मैले तपाईहरुलाई स्किल टेस्टमा चाहिँ के के कारणले तपाईहरु फेल हुन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई फेल हुने कारणहरु बताउने भएको कारणले गर्दा भन्ने विषयमा जानकारी लिनको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को दोस्रो चरणको एक्जाम सकेर रिजल्ट आइसकेर चाहिँ अहिले विद्यार्थीहरू स्किल टेस्टको तयारी गरिराख्नु भएको छ। जति विद्यार्थीहरू तपाईहरु पास हुनुभएको थियो 8965 जना विद्यार्थीहरू अहिले स्किल टेस्ट दिनका लागि चाहिँ तयारी गरिराख्नु भएको छ भने योभन्दा अगाडि पनि इपिएक्स टपिक सम्बन्धी विभिन्न विषयहरूमा तपाईहरुलाई मैले भिडियो बनाइरहेको छु। तपाईहरुलाई क्वेसन कस्तो आएको थियो, कटलाइन कति हुन सक्छ र पहिलो चरणमा पनि तपाईहरुलाई चाहिँ मैले स्किल टेस्ट कस्तो हुन्छ र विद्यार्थीहरू कति फाल्न सक्छ भनेर तपाईहरुलाई जानकारी गराएको थिएँ भने आजको हाम्रो मेन टपिक भनेको चाहिँ के कारणले तपाईहरु फेल हुन सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले जानकारी गराउँदैछु। र तपाईहरुले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ जुन तपाईहरुको स्किल टेस्टमा तपाईहरुले गर्नुपर्ने प्रिपरेसनको कुराहरू छ, त्यो प्रिपरेसन चाहिँ तपाईहरुले राम्रोसँग गरेर स्किल टेस्ट तपाईहरु दिन जानु होला। र अनि अर्को कुरो चाहिँ मैले बारम्बार भनेको छु कि स्किल टेस्टमा चाहिँ फ्याल्न सक्ने सम्भावना एकदम कम रहेको कारणले गर्दाखेरि स्किल टेस्ट दिनु जाँदै हुँदाखेरि तपाईहरु एकदम नडराइकन निर्धक्कसँगले चाहिँ तपाईहरु युबिटी एक्जाम दिएको जस्तो तपाईहरु नडराइकन एकदम निर्धक्कसँगले राम्रोसँगले प्रिपरेसन गरेर आफूले सेल्फ बिलिभ गरेर जानु होला। स्किल टेस्टमा फ्याल्न सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भनेको छु, त्यसै गरी तपाईहरुलाई लाइभमा पनि भनेको छु कि स्किल टेस्टमा चाहिँ तपाईहरुको संख्या धेरै संख्यामा चाहिँ पास गराएको छैन विद्यार्थी, त्यही भएर चाहिँ स्किल टेस्ट राम्रोसँगले प्रिपरेसन गरेर जानु होला र स्किल टेस्टमा तपाईहरु फेल हुन्छ भनेर चाहिँ सर्वप्रथम तपाईहरु नडराउनु होला। र जुन स्किल टेस्टमा गर्नुपर्ने छाकिसकेदेखि लिएर जुन पिङ रिङहरू तपाईको जुनमा गर्नुपर्ने कुराहरू, त्यसै गरी तपाईको ह्यान्ड पावर ब्याक पावरको कुराहरू, त्यो चाहिँ तपाईहरुलाई मैले अहिले साइडमा राखेर चाहिँ स्किल टेस्टमा चाहिँ मेन के कारणले चाहिँ फेल हुन्छ त भन्ने विषयमा मेन तपाईहरुलाई जानकारी गर्दैछु। त्यो तपाईको सामान्य तलमाथि हुँदाखेरि चाहिँ तपाईहरु फ्यालिहाल्छ भन्ने स्किल टेस्टमा होइन। मेन तपाईहरुले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ स्किल टेस्टमा फ्यालिने सबैभन्दा पहिलो कारण, पहिलो नम्बरमा भनेको चाहिँ यदि तपाईमा कलर भिजनको समस्या छ भने, कलर ब्लाइन्डनेस छ भने तपाईहरु सिधै उत्तीर्ण हुन सक्नुहुन्न, फेल हो। तपाईसँग कलर भिजनको समस्या छैन भने तपाईहरु निर्धक्क हुनु। सबैभन्दा मेन स्किल टेस्टमा उहाँहरूले हेर्ने भनेको नै कलर भिजन चेक गर्ने हो र कलर भिजन चेक पछाडि चाहिँ तपाईहरुको फिजिकल कुनै त्यस्तो विकनेस केही छैन भने अथवा केही समस्या छैन भने हेर्नुहुन्न। तपाईको फिजिकल त्यस्तो केही समस्याहरू छ भने त्यसमा तपाईहरु फेल हुनुहुन्छ। र अरू जुन सामान्य तपाईको जुन छाकिसकेहरू भन्नुपर्ने कुराहरू, रिङ पिन मिलाउनु पर्नेहरू, ब्याक पावर ह्यान्ड पावरको जुन पोइन्टको कुराहरू छ, त्यो पोइन्टको कुराहरू चाहिँ सामान्य भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा तपाईहरु नडराउनु होला। मेन भनेको तपाईकोसँग कलर भिजनको समस्या हुनु भएन। र अर्को कुरो भनेको चाहिँ कति विद्यार्थीहरूले चाहिँ स्किल टेस्ट दिनु जाँदाखेरि चाहिँ त्योभन्दा अगाडि मैले भिडियो भनेको छु, पासपोर्ट एडमिट कार्ड जुन छ त्यो तपाईहरुले नेसेसरी लिएर जानु होला र नागरिकता छ भने नागरिकता पनि तपाईहरुले लिएर जाँदा हुन्छ। कति चाहिँ तपाईको जुन पासपोर्टहरू जुन अनि एडमिट कार्ड छ, एडमिट कार्ड नलगेको कारणले गर्दाखेरि पनि विद्यार्थी चाहिँ फेल हुनुहुन्छ। र अर्को कुरो भनेको जुन तपाईहरुलाई टाइमिङमा बोलाएको छ, दुई सिफ्टमा गरेर तपाईहरुको एक्जाम हुँदैछ, एउटा बिहानको सिफ्टमा छ र एउटा दिउँसोको सिफ्टमा छ भने चाहिँ तपाईहरु यदि टाइममा पुग्नु भएन भने तपाईहरुलाई चाहिँ परीक्षामा सामेल गराउँदैन र परीक्षामा सामेल नगराए पछाडि त्यसमा पनि तपाईहरु चाहिँ सिधै फेल हुन सक्छ। मेन तपाईहरु फेल हुने कारण भनेको एउटा भनेको तपाईहरु टाइममा पुग्नु भएन हैन, तपाईहरुलाई परीक्षामा सामेल गराएन भने सिधै फेल भइहाल्यो। त्यसै गरी कलर भिजनमा समस्या छ भने कलर भिजनमा समस्या हुने भएको व्यक्तिहरू अथवा स्टुडेन्टहरू सिधै त्यसमा फेल भइहाल्यो। त्यसै गरी तपाईलाई चाहिने जुन डकुमेन्ट छ त्यो डकुमेन्ट तपाईहरुले पुरा गर्नु भएन अथवा तपाईहरुले चाहिने जुन डकुमेन्ट छ डकुमेन्ट नल्याइकन जानुभयो भने त्यसमा तपाईहरु फेल हुन सक्नुहुन्छ। र बाँकी जुन तपाईको स्किल टेस्ट गर्ने कुराहरू छ त्यो स्किल टेस्ट गर्ने पर्ने कुराहरूमा पनि तपाईहरुले सबै नै बिगार्नु भयो भने तपाईहरुको फेल हुने चान्सेस हो। नत्र भने तपाईलाई मैले फेरि पनि भन्दैछु, एभरेज दिनुभयो भने पनि तपाईहरुको फेल हुने चान्सेस चाहिँ एकदमै न्यून रहेको छ। त्यही भएर जति तपाईहरु विद्यार्थीहरू एक्जाम दिँदै जाने हुनुहुन्छ तपाईहरु निर्धक्कसँगले तपाईहरुसँग अहिले पनि प्रिपरेसन गर्ने, स्किल टेस्टको लागि प्रिपरेसन गर्ने टाइम भएको कारणले गर्दा चाहिँ राम्रोसँगले तपाईहरु प्रिपरेसन गरेर जानुहोला, तपाईहरु चाहिँ पास हुन सक्नुहुन्छ। तपाईहरु धेरै त्यो डराउनु पर्ने छैन। जुन तपाईलाई मैले भनेको कुरा छ त्यो कुरा चाहिँ ख्याल गर्नुहोला भन्दै आज चाहिँ मैले तपाईहरुलाई स्किल टेस्टमा चाहिँ तपाईहरु फेल हुन सक्ने कारणहरु के के छ त भन्ने विषयमा जानकारी गराउँदै, जति तपाईहरु स्किल टेस्ट दिँदै जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि स्किल टेस्टमा चाहिँ सफलतापूर्वक शुभकामना दिँदै आजलाई मेरो भिडियो अन्त गर्न चाहे। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईहरुले सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। अझै तपाईहरुलाई चाहिँ इपेक्स टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मेरो भिडियो अन्त गर्न चाहे। हस्त, धन्यवाद।